हेर्दै यति मिठो छ, अब खाँदा कस्तो होला त। हेलो नमस्ते सबैजनालाई, फेरि पनि हाम्रो न्यू भिडियोमा स्वागत छ। र आजको हाम्रो न्यू भिडियोमा हामी घरमै न्यू परिकार बनाउँदैछौँ। र न्यू परिकार के हो भन्दाखेरि
हामी चाहिँ घरमै बसी बसी आलु चप कसरी बनाउने त बनाएर हेर्नेछु। म चाहिँ आलु केलाउँदैछु यहाँ।
सबैभन्दा पहिला हामी बोक्रा फाल्नेछौँ र यतापट्टि बोक्रा फाल्दै गर्दाखेरि म यतापट्टि यो प्याज, टमाटर, धनियाँ काट्दै गर्नेछु। फाइनली मैले प्याज काटिसकेँ अनि यो टमाटर पनि काटिसकेँ, यो थोरै धनियाँ पनि काटिसकेँ। अनि यो सानो सानो देख्नुहुन्छ होला, यो चाहिँ के हो भन्दाखेरि अदुवालाई सानो सानो काटेको। अनि यतापट्टि यो मैदा, यो उसिनेको आलु बोक्रा फालेको, अनि यतापट्टिको
गरम मसला, मसला, नुन, बेसार भइहाल्यो। यति मिक्स गरेर चाहिँ हामी बनाउनेछौँ।
यसलाई बनाउने काम चाहिँ मेरो होइन, यतापट्टि हाम्रो
जानु होला। यो पकाउने काम चाहिँ म गर्नेछु। केटा मान्छेलाई आउँदैन नि त।
यसलाई अनि यो बनाउने क्रममा मैले हेल्प गरेको। हामीले यो भाँडोमा उसिनेको आलु बोक्रा फालेर र यो प्याजहरू काटेर अनि यसमा टमाटर पनि छ, धनियाँ, अदुवा पनि छ, यो काटेर यहाँ मिक्स गरेँ र मिक्स गरिसकेपछि नुन मसलाहरू सबै हालिसकेँ। अब यसलाई राम्ररी मुछ्नुपर्छ। मुछ्न जाँदैछु म। मुछ्दा मुछ्दै खाउँ खाउँ जस्तो लागिसक्यो मलाई। पकाएपछि के होला त।
चाहिँ मैदा हो, यसलाई चाहिँ मुसिसकेको छु। यसलाई चाहिँ त्यो आलु चपको रोटी बनाएर यसलाई चोपाल्दै अनि तेलमा पोल्ने।
यो आलु मुसिसकेको छु मैले।
चाहिँ म तेल हाल्छु यसमा चाहिँ।
रोटी मजाले सानो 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 रोटी जस्तो बनाउँदैछु। मैदामा
चोपाल्दै
चपालेर तेलमा झ्याइँ फ्राई गर्नुपर्छ।
हाल्ने, यस, तेल चाहिँ पाक्दैछ हाम्रो। फाइनली मैले चाहिँ मिठो आलु चपलाई रेडी पारिसकेको छु। हेर्दै जानुहोला, हामी खाने पनि छौँ।
हेर्दै यति मिठो छ, अब खाँदा कस्तो होला त। म टेस्ट गर्छु म पनि है।
दामी छ, दामी छ।
कस्तो मिठो।
म भित्रको होइन बाहिरको हो क्या, म भित्रको होइन बाहिरको हो क्या।
र फाइनली साथीहरू, आजको भिडियो हामी अन्त्य गर्न चाहन्छौँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आजको भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ।
अर्को भिडियोमा भेट्नेछु। Bye bye.